व्यवसायीहरू हुनुहुन्छ। यद्यपि यो क्षेत्र फस्टाउन सकिरहेको छैन। यी विषयहरूमा आज हामी छलफल गर्नेछौँ र खास गरी युवा साथीहरूलाई, युवा उद्यमी साथीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, पर्यटनका क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ र त्यसमा स्थानीय सरकार र समग्रमा नेपाल सरकारको भूमिका के रहन्छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। हामी दुईटा विषयवस्तुमा यहाँ छलफल गर्नेछौँ, दुईटा प्रस्तुतिकरण हुनेछ। यी प्रस्तुतिकरणमा यहाँहरूको गहन विषयमा छलफल हुनेछ।
सबलीकरण सन्दर्भमा एउटा
त्यो छलफलमा निस्केको निचोडलाई बाँके राष्ट्रिय निकुञ्जले सम्बन्धित निकायमा त्यसलाई चाहिँ अगाडि बढाउने।
आगमनको वर्तमान अवस्था, यसले नेपालको समग्र अवस्थालाई बताउन खोजिरहेको छ। नेपालमा संसारको सबैभन्दा अग्लो हिमशिखर सगरमाथा, 8वटा 8000 मिटरभन्दा अग्ला हिमाल, उत्कृष्ट पदयात्रामा पर्ने अन्नपूर्ण हिमशृङ्खला, विश्वका 10 विश्व सम्पदा सूचीमा परेका सम्पदा, मुक्तिनाथ, दामोदर कुण्ड लगायतका धार्मिक स्थल र पर्यटन, पदयात्रा, ऱ्याफ्टिङ, जङ्गल सफारी लगायतका साहसिक गतिविधिहरूको लागि उपयुक्त वातावरण छ। त्यसै गरेर हाम्रो देश प्याराग्लाइडिङ, अल्ट्रालाइट, जिपलाइन लगायतका गतिविधिहरूको अन्तर्राष्ट्रिय सङ्गम स्थल बनेको छ। तराईका फाँट र घना जङ्गल, अनुपम धरातले जैविक सांस्कृतिक विविधताको खानी, जस्तोसुकै दुःखमा परे पनि अतिथिलाई हँसिलो अनुहारले स्वागत गर्ने नेपालीको बानी र संस्कार लगायतले नेपालमा पर्यटन विकासको प्रचुर सम्भावना रहेको कुरा।
मुख्यतया चार किसिमका पर्यटनहरू प्रवर्धन गर्न सक्छौँ। नम्बर 1 पर्यापर्यटन। र पर्यापर्यटन अन्तर्गत भनेको के हो त, अगाडि सरले चाहिँ परिभाषा पनि गरिसकेको छ, जुन प्रकृतिमा आधारित पर्यटनै हो, जहाँ हामीले क्षति एकदम न्यून गर्छौँ, क्षति गर्दै गर्दैनौँ बायोडाइभर्सिटीलाई, निकुञ्जलाई अथवा केही चिजलाई पनि हामीले हानि नोक्सानी गर्दैनौँ। हामीले मात्र के गर्छौँ त भन्दा हामीले भनिन्छ नि, केही पनि नलिए तर फोटोग्राफ लिए, केही पनि नछोड तर तिम्रो पैतालाको छाप छोड, फुटप्रिन्ट छोड, र केही पनि नाश नगर तर तिम्रो समयलाई चाहिँ नाश गर, तिम्रो समयलाई चाहिँ बिताऊ। यो तिनवटा कुरा चाहिँ हामी भन्छौँ पर्यटन प्रवर्धन गर्ने सन्दर्भमा। यो पर्यटन हो। यही गर्न गराउनको लागि मैले यहाँ के निवेदन गर्न चाहेँ भने बाँके राष्ट्रिय निकुञ्ज हाम्रो बाँकेको गौरव यस्तो स्ट्राटेजिक ठाउँमा छ कि हजुरको काठमाडौँबाट होस्, पोखराबाट होस्, धनगढीबाट होस्, लुम्बिनीबाट होस्, जहाँसुकैबाट होस्, जुन पर्यटकीय एकदमै हाम्रो चाहिँ एकदम सहरहरू छ, पर्यटकीय गन्तव्य स्थलहरू छ, त्यहाँबाट एकै दिनमा यहाँ आएर मैले बाघ हेरेर एकै दिनमा म फर्किन चाहने भने पनि म फर्किन सक्छु। हेर्नुहोस् त, अहिले फ्लाइटहरू छ होइन, राम्रा रोडहरू बनेका छन्, हामीलाई केही गाह्रै छैन। जस्तै नेपालगञ्जको एयरपोर्टमा आउने पर्यटकलाई चाहिँ बर्दिया जान पऱ्यो भने उसले एक दिनको समय त छुट्टै छुट्याउनै पर्छ, तर बाँकेलाई त्यो पर्दैन। त्यसले गर्दा पहुँचको दृष्टिकोणले पनि बाँके राष्ट्रिय निकुञ्ज निकै नै स्ट्राटेजिक ठाउँमा छ र यो ठाउँमा हामीले यो पर्यापर्यटन गर्न सक्ने सम्भावनाहरू अति नै कुरा हामीले जोड्न खोजेको मात्रै हो र जोड्ने कसले भन्ने कुरा पनि हामी क्लियर हुन जरुरी छ र हामी अगाडि बढ्न सकिन्छ। र त्यस्तै गरेर यहाँ चाहिँ हामी स्थानीय समुदायसँग कोअर्डिनेसन गरेर यहाँको संस्कृतिलाई बचाउने कुराहरू, यहाँको रीतिरिवाजलाई, रहनसहनलाई, लवाइलाई, खवाइलाई सबैलाई हामीले चाहिँ उजागर गर्ने कुराहरू पनि हामीले गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। र अर्को कुरा चाहिँ जुन कृषि पर्यटनलाई पनि हामीले प्रवर्धन गर्न सक्छौँ, जुन हामीले भन्दै गरेको कुरा मैले त पटक पटक किसिमजीलाई भन्छु, तपाईँको होमस्टेमा आएपछि मैले बुढियाको काउलीको तरकारी खान नपरोस्, होइन, नेपालगञ्जको आलुको तरकारी खान नपरोस्, तपाईँको यहीँको आलु, यहीँको काउली, यहीँको टमाटर, यहीँको सबै कुरा खान पाइयोस् न, अनि पो बल्ल होमस्टेको मजा आउँछ। होमस्टे भन्ने हामीले बाहिरको ल्याएर खाना खाएर त मजा भएन मैले भन्ने गर्छु। त्यस्तै गरेर हामीले चाहिँ यहाँको कृषिलाई साथै यहाँको प्रोडक्सनलाई, उत्पादनलाई जोड दिने हो भनेदेखि यहाँ चाहिने कुरा हामी यहीँ खपत गर्न सकिने चाहिँ बनाइयो भने, हामीले यहीँ चाहिँ आत्मनिर्भर बनाउन सकियो भने हाम्रो उत्पादनले मार्केट पनि पाउने, हाम्रो अरू किसानहरूको जीविकोपार्जन पनि हुने र हामी सबै जोडिने।
बर्फानी बाबा, यसलाई पर्यटन मार्गको रूपमा पनि विकसित गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यो पनि यसमा समावेश गरियोस् भन्ने म राख्न चाहन्छु। र यसलाई अर्को ऱ्याफ्टिङ गर्ने र बोटिङ गर्नेका रूपमा चाहिँ राप्ती सोनारी गाउँपालिका अगेयालाई यसलाई राखियोस्, त्यो पनि छुटेको छ। सानो कुरा सरले पर्यटनका हिसाबले चाहिँ ऊ राख्नु भएको छ, भनेर राख्नु भएको छ भने पोखरी छुटेको छ। पोखरीमा पनि वन्यजन्तुका मान्छेहरू जनावरहरू आएर पानी खाने र त्यहाँ हेर्ने लायक चाहिँ पर्यटनहरूलाई हुन सक्छ। त्यस कारणले त्यो पनि गर्नुपर्छ भन्ने मलाई लागेको छ। अरू विषयहरूमा चाहिँ धेरै छुटेका छन्, तैपनि मैले यसलाई पर्यटन मार्ग, उद्यमीहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ, त्यहाँका रहेका सुकेर खेर गइरहेका चिजहरूलाई र कच्चा पदार्थहरूलाई कसरी ल्याएर युवा समक्ष पुर्याउन सकिन्छ। जस्तै एकजना भाइले उठाउनुभयो त्यसलाई टपरी उद्योग। आज हामी सामान्य कुरातिर जाउँ, चना चटपट बेचिरहेको ठाउँमा हामीले कागजबाट डुना बनाएर बेचिरहेको देखेका छौँ। आज त्यही मालुकाको पात, सालको पातबाट किन हुन नसक्ने ती चना चटपट बेच्ने दोनाहरू, टपरीहरू? त्यस कारणले त्यसलाई प्रमोट गर्नलाई हामीले कस्तो किसिमको उद्यमशीलता, कस्तो किसिमको उद्यमी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ अझ बेसी जोड दिनुपर्छ होला।
पार गर्न थाल्यो। यो चाहिँ राष्ट्रिय निकुञ्ज पनि सुरु भएको र अहिले साँच्चीकै भन्ने हो भने राष्ट्रिय निकुञ्ज लागिसकेपछि केही न केही चाहिँ टुरिज्म क्षेत्र अथवा पर्यटकीय हिसाबले पनि यसलाई नयाँ ढङ्गले उठाउन सकिन्छ भन्ने कुरा बाँके जिल्लावासी र त्यहाँका स्थानीयवासीहरूको एउटा खालको फरक खालको चाहिँ एउटा हुटहुटी थियो र त्यो अनुसारको हामीले जति गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेका छैनौँ, त्यो सत्य कुरा। र अहिले पनि जस्तै हामीले नेचर गाइडहरूको कुरा, अरू कुरा, राष्ट्रिय निकुञ्ज अहिले पनि हाम्रो दिमागमा के छ त भने, किन निकुञ्जको प्रमुखजीले यहाँ भनिसक्नुभयो, राष्ट्रिय निकुञ्ज भनेको बाँकेभन्दा पनि बर्दिया मात्रै हो, घुम्ने लायक ठाउँहरू चाहिँ बर्दियामै छन् भन्ने खालको मात्रै चाहिँ अलिक त्यो खालको चाहिँ हाम्रो पनि कहीँ न कहीँ यो चाहिँ मानसिकता हामीसँग कहीँ न कहीँ छ अहिले पनि। र अरू दुईवटा कुराले हुनसक्छ जस्तो लाग्छ। अहिले जाँदाखेरि नेपालगञ्ज शुक्रबार अथवा विशेष फ्राइडेहरू मनाउने मान्छे चाहिँ नेपाल बर्दियामा गयो भने हामीले रुमै पाउने स्थिति छैन। कम्तीमा यहाँबाट 1-2 बजे मान्छे निस्किन्छ, त्यसपछि त्यहाँको चाहिँ सांस्कृतिक कल्चरहरू हेर्छ र साथ जान्छ, इन्जोय गर्छ, परिवारसहित रमाइलो गर्छ, त्यहीँ स्टे गर्छ र त्यसपछि भोलिपल्ट चाहिँ फेरि ऊ चाहिँ के गर्छ, जङ्गल चाहिँ सफारीमा निस्किन्छ, आउँछ, फेरि खाना खान्छ र होटेलमा रेस्ट गर्नु, फेरि साँझ चाहिँ फर्किन्छ र कैयौँ चाहिँ महिना अथवा हप्तासम्म चाहिँ उसले आफूलाई फ्रेस बनाएर चाहिँ काम गर्ने स्थिति चाहिँ बन्न सक्छ, चाहे सरकारी कर्मचारी होस् चाहे अन्य व्यवसायिक सेक्टरको चाहिँ होस्, यो खालको वातावरण चाहिँ दिन सकेको चाहिँ अलिक बर्दिया जिल्लाको त्यो कारणले पनि अलिक बर्दियाभन्दा कन्सेप्ट बाहिर जान सकेन कि भन्ने कुरो त्यो खालको अलिक अनुभूति हो। अहिले बाँकेमा झन्डै चारवटा स्थानहरू छन्, जस्तै अहिले जस्तै हात्तीसारहरू, अब गाबलको कुरा भयो, खर्कवारको कुरा भयो बाँकेकै, र त्यसपछि ढगेरीको कुरा भयो, र त्यसपछि गोबारपुर अगैयाको कुरा भयो। चारवटा चाहिँ त्यस्ता प्रवेशद्वारहरू महत्त्वपूर्ण जो मुख्य हाइवेसँग टच भएका चाहिँ छन्। यसलाई हामीले प्रवेशद्वारकै रूपमा चारवटा नाकाहरू चाहिँ खोलिनुपर्छ, म यो कुरा राख्न चाहन्छु। र त्यो सँगसँगै स्थानीय उद्यमीहरूलाई प्रवर्धन गर्नको निम्ति त्योभित्र पाउने चिजहरू हामीले कच्चा पदार्थहरू, त्यहाँको जडीबुटीहरू, त्यहाँको स्थानीय लोकल चाहिँ फुडहरू केलाई चाहिँ हामी व्यवस्थित गर्नुपर्छ भनेपछि त्यो त्यहीँको आधारमा चाहिँ त्यहीँ सापेक्षतामा त्यस्ता खालका ट्रेनिङ सेमिनारहरू अथवा त्यस्ता खालकोहरू हामीले चाहिँ त्यहाँ गर्न सक्छौँ। पहिलो कुरो त बफर जोन एरियाभित्र अहिले एउटा चाहिँ बफर जोन एरियाभित्र एउटा घरको अगाडि एउटा सडकमा रुख पऱ्यो भने पनि काट्न सक्ने स्थिति छैन। 2029 सालको ऐनले अहिलेसम्म काम गर्दैन, त्यसलाई परिमार्जन गरेर चाहिँ जान सक्नुपर्छ। मैले एउटा ज्वलन्त उदाहरण खर्कवार र चाहिँ भुइँबारी सडकको रूपमा पनि एउटा रुख अहिले पनि चपरगौरीमा चाहिँ खर्कवार नेरली बोलेर।
क्या स्थिति थी? आज मैंने मेहनत किया वहाँ के लिए, तो कुछ ना कुछ अच्छा हुआ वहाँ, कुछ ना कुछ समाज में परिवर्तन है। इसी तरह टूरिज्म के लिए भी एक माहौल बनाना पड़ता है, उसमें लगानी करनी पड़ती है। जैसे नरेनापुर के लिए मैंने चार, मतलब जैसे संतान ईश्वर मंदिर, वहाँ पे दसियों हजार लोग जा चुके हैं। अब वहाँ पे सरकार को थोड़ी लगानी करनी चाहिए। गाँव पालिका का बजट नहीं, मेरे पास कोई स्रोत भी नहीं है, सबसे बड़ी प्रॉब्लम ये है। जो बजट आता है उससे मैं अभी तक नरेनापुर की स्थिति ये है कि मैंने रोडें तो चौड़ी कर दी हैं, ग्रीन रोड बना दी है, लेकिन अभी कालो पुत्रो नहीं कर पाया हूँ बजट के अभाव से। तो टूरिज्म का बहुत बड़ा सिस्टम हम बना सकते हैं, क्योंकि हमारे इंडिया से भी अप्रोचेज हैं, तो वो भी हम कर सकते थे, लेकिन कहीं ना कहीं ये बजट की समस्या है। तो हम अपने नेता लोगों से अनुरोध ये है मेरा, हमारे माननीय जी बैठे हैं, हमारे विधायक जो लोग बैठे हुए हैं, कि कम से कम गाँव पालिका के अध्यक्ष लोग जोड़ के, जैसे 8 गाँव पालिका यहाँ पे, यहाँ के जो संसद हैं, विधायक, उनको बैठ के तय करने के साथ एक वन टाइम नरेनापुर में लगानी होगी, सेकंड टाइम कोहलपुर में लगानी होगी, फोर्थ टाइम निकुंज में लगानी होगी, ये भी मैं कर सकता हूँ। मैं अच्छे काम के लिए हमेशा आपके साथ हूँ, रहूँगा, इसके लिए मुझे कोई प्रॉब्लम नहीं है। लेकिन ये कहीं ना कहीं तालमेल नहीं मिलता है, हर आदमी दुखी रखता है, बस समझ।
उद्यमीले के गर्ने, सम्बन्धित निकायहरूले के गर्ने र राज्यसँग सम्बन्धित जोडिएका सरकारहरूले के गर्ने। देशमा तीन तहको सरकार छ। अहिले हामी स्थानीय सरकारको मात्र कुरा गर्दछौँ, यसरी हुन सक्दैन। पहिलो कुरा आफ्नै किसिमको हामी भाषा कला संस्कृतिमा पनि हाम्रो विविधता छ। हाम्रो भाषा हामी अन्यत्र जान्छौँ, विभिन्न कला संस्कृतिको हामीले महसुस गर्दछौँ, अवलोकन गर्दछौँ, अध्ययन गर्दछौँ। हामीसँग जैविक विविधताको कुरा छ, हामीसँग कृषिको उत्पादनको कुरा छ। कृषिलाई नै हामीले पर्यटन बनाउन सक्यौँ, वनमा आधारित उद्यम र पर्यटन बनाउन सक्यौँ। जैविक विविधता र वातावरण संरक्षण गरी हामीले यसलाई उद्यम र पर्यटनको विकास गरेर हामी आर्थिक विकास गर्न सक्यौँ भने योसँग जोडिने विभिन्न सङ्घ संस्थाहरू छ। होटल जोडिन्छ, मोटल जोडिन्छ, रिसोर्ट जोडिन्छ, होमस्टेहरू जोडिन्छ, अनि हाम्रो उत्पादन कृषि जोडिन्छ, हाम्रो धार्मिक, हाम्रो सांस्कृतिक, हाम्रो भाषा, हाम्रो मौलिकता जोडिन्छ। त्यसकारण हामीले हाम्रो मौलिकताको पनि पहिचान गर्नुपर्छ। हामी योसँग जोडिएर हामीले आफ्नो क्षेत्रको विकास गर्ने हो भने हामीले आफूलाई योसँग जागरणको पनि कार्यक्रम, हाम्रो चेतनाको पनि विकास गर्ने हो कि भन्ने कुरा मलाई लाग्दछ। योसँग जोडिनका निम्ति हाम्रो सेवा प्रभावको गुणस्तर पनि जोडिएला, हाम्रो क्वालिटीको।
फेरि बाँकेमा चाहिँ हामी लोकल टुर गाइड तालिमहरू पनि सञ्चालन गर्दैछौँ। योभन्दा बाहेक चाहिँ हाम्रो प्रचार प्रसारको कामहरू छ। विभिन्न होटलहरूलाई चाहिँ साना तथा मझौला होटललाई तालिम दिने र आचार संहिता बनाउने यो कामहरू सङ्घ सङ्गठनसँग मिलेर हामीले गरिरहेछौँ। र योभन्दा बाहेक चाहिँ अहिले प्रदेशभरि लगभग 630वटा पर्यटकीय गन्तव्य चाहिँ हामीले पहिचान गरेका छौँ स्थानीय तहसँग मिलेर। र त्यो 630वटा गन्तव्य मध्येमा लगभग लगभग 200वटा गन्तव्य चाहिँ जुन चाहिँ बनाउनै पर्ने, जुन चाहिँ अघि कुरा आयो, वास्तवमा यो दुःखद पनि हो। यहाँ हेर्ने हो भने प्रदेशले ल स्थानीय तहले बनाएकै गन्तव्यले एउटा देखाउँछ कहीँ छ भने चाहिँ अब गन्तव्य नभएपछि पर्यटक कहाँबाट आउने त? कुनै न कुनै गन्तव्य त हुनु पर्यो। ठोस रूपमा लगानी छैन। त्यो सानो सानो मठ मन्दिरमा 5 लाख 4 लाख, यसमा दोषी नेताहरू मात्र होइन, जनता पनि हो भन्छु म त। किनभने तपाईँहरूले 5 लाखको योजना माग्न जानुभयो, छेउको कुल देवताको कसैले भुइँया थानको माग्न जानुभयो, अनि तपाईँहरूको क्षेत्रको भोटर तपाईँहरू।
बाँकेको विकासमा हामीले महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्नेछ। त्यो कागजमा छ, कानुनमा छ, तर एज होल जनतामा हामीले बाँके राष्ट्रिय निकुञ्जलाई हामीले स्थापित गर्न सकेका छैनौँ। त्यसलाई स्थापित गर्ने काम हामीले गर्नुपर्नेछ। दोस्रो, यो स्थानीय तहमा उत्पादन गरेका यी वस्तुहरूलाई प्रयोग गर्ने र बजारीकरण गर्ने कुरामा हामीले पैरवी गऱ्यौँ भने हामीले तिनलाई रोजगारीमा जोड्न सक्छौँ। तेस्रो भनेको पर्यटन प्रवर्धनको निम्ति पूर्वाधार विकासमा त्यसको गुणस्तरमा हामीले भूमिका खेल्नुपर्छ। हामीले बजेट विनियोजन गर्नको निम्ति दबाब सिर्जना गर्नुपर्छ अथवा रचनात्मक सहयोग गर्नुपर्छ। यी विषयहरूमा हामीले ध्यान दिन सक्यौँ भने बाँकेलाई पर्यटकीय क्षेत्रको गन्तव्यको क्षेत्र बनाउन सक्छौँ भन्ने।
प्रवर्धन गर्न आयोजना गरिएको स्थानीय पर्यटन उद्यमीहरूको अवसर सुदृढीकरण कार्यशाला गोष्ठीबाट तपसिल बमोजिमका कार्यहरू गर्ने गरी निर्णय गरियो। 1. पर्यटन प्रवर्धनका लागि स्थानीय उत्पादनलाई जोड दिई बजारीकरण समेत गर्ने। 2. भौतिक पूर्वाधारको विकास गर्दा गराउँदा पर्यटन मैत्री र फोहोर मैला व्यवस्थापन समेतलाई ध्यान दिई गर्ने गराउने। 3. बाँके राष्ट्रिय निकुञ्जमा पर्यटन प्रवर्धनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने गराउने। 4. सम्बन्धित सबै सरकारवाला निकायहरूले आफ्नो क्षेत्रबाट गर्नुपर्ने क्रियाकलापहरू आपसी समन्वय र सहकार्यमा तत्काल गर्ने गराउने प्रतिबद्धता गर्ने। 5. सङ्घ, प्रदेश र स्थानीय नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि निश्चित प्रतिशत बजेट विनियोजन गरी सोको प्रभावकारी कार्यान्वयनका लागि जोड दिने। 6. सबै सरकारवालाहरूको संलग्नतामा बाँके राष्ट्रिय निकुञ्ज तथा यसका मध्यवर्ती क्षेत्रहरूमा हुन सक्ने पर्यटनका गतिविधिहरू मध्ये प्रचारात्मक कार्यहरू, पर्यटकलाई नेचर गाइडसँग जोड्ने कार्यहरू, होमस्टे प्रवर्धनका कार्यहरू, फोहोर मैला व्यवस्थापनका कार्यहरू र अन्य पर्यटकीय पूर्वाधारका विकासका कार्यहरूमा समन्वय र सहकार्य गरी समग्र पर्यटन विकास गर्ने घोषणापत्र जारी गर्ने निर्णय गरिएको छ। तपाईँहरू सहमत हुनुहुन्छ भने कृपया ताली बजाएर।